यो निर्णयले यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको
नठेल्नु न हौ।
राजनीतिक स्थायित्वको जुन अपेक्षा गरेको संविधानको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो, त्यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। यसले संविधान जोगिएको छ, संविधान निर्माताहरूको भावनाको सम्मान भएको छ, सर्वोच्च अदालतको फैसला जुन ऐतिहासिक रहेको छ त्यसको पनि वास्तवमा हामीले उचित कदर गरेका छौँ। यस अर्थमा सबै माननीय सदस्यहरू यसको निम्ति बधाईको पात्र हुनुहुन्छ र वास्तवमा एउटा निरंकुश प्रवृत्तिमाथि अङ्कुश लागेको छ। यो जनताको जित हो, लोकतन्त्रको जित हो, संविधानको जित हो। धन्यवाद।
अब तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न?
अब अहिले कहाँ हुन्छ?